भएको शुद्ध दुध आयो है हजुर। ल ल ल ल ल ल ल आयो हजुर हजुर। खै कोही पनि आउने होइनन्। लसुन केलाएर खै दुध बिक्री होला जस्तो छैन है।
होइन, यो लसुने पनि के गर्न थालेछ फेरि? घरि लसुन केलाएको मात्र देख्छु। होइन, आज यसले त दुध पो फेरि बेच्न थालेछ। राम्रै व्यवसाय गर्न थालेछ कि? होइन यो लसुने, दुध कसरी हौ?
कसरी हुनु दुध नि? अब तपाईँले किन्ने होइन दुध, सोध्ने मात्रै हो। तर पनि भनिदिउँला, लिटरको 50 रुपियाँ।
होइन, के भन्छ लसुनेले? यो लसुन र सुनको भाउ चाहिँ बढेको सुनेको थिएँ। होइन, राता र दुधको भाउ चाहिँ कसरी बढ्यो? यस्तै हो भने गरिब दुखीको चाहिँ दिन गए जस्तो छ। अब गरिब दिन दुखीहरू चाहिँ कसरी बाँच्छन् त यस्तो पाराले? नसकिने भयो, नसकिने भयो नेपालमा।
के गर्नु त अब? तपाईँलाई मुस्किल हुन्छ भने, दुध किन्न सक्नुहुन्न भने विदेश गए भइहाल्थ्यो नि लसुन केलाएर।
के भन्छ? खै हेरे मेरो दुध कसो छ? हेर हेर, पानी मिसाएको। अनि के खालको यो दुध हो? पानीमा त छ त, अलिअलि सेतो हुँदैमा दुध हुन्छ?
लसुन केलाएर दुधमा पानी नमिसाएर तेल मिसाउँ त कुरा गर्छन्। थर्के असाई हो भन्दैमा जे पाए त्यही बोल्न पाउँछ?
हे लसुने, मुख सम्हालेर बोला। थर्के असै हो मेरो नाम। यस्तो पानी मिसाएको दुध बेच्ने? अब तँलाई कारबाही हुन्छ, बुझिस्? ल म गएँ।
जाबो थर्के असाई अरे लसुन केलाएर तिमीले नकिनेर के हुन्छ त? जाबो दुनियाँले किनिहालेका छन् यो दुध, जसरी म बिक्री गरिहाल्छु नि। लसुन केलाएर खुबै थर्के असाई भन्दो रहेछ है। उसले नकिनेर के हुन्छ? ठाडो फोन पनि अहिले नआउने। हेलो हजुर, ए 3 पावा दुध ल्याइदिनु भएन? ल लसुन।